दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। पछिल्लो राजनीतिक समय कसरी चलिरहेको छ त, देश विदेशमा घटेका घटना परिघटनाहरू सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। देशभित्र के भइरहेको छ, आखिर देशभित्रको राजनीतिक अवस्थामा किन उथलपुथल भइरहेको छ त, यस सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। महानगरपालिकाले कस्ता कस्ता एजेन्डाहरू ल्याएका छन् र चीन भ्रमण गएका प्रधानमन्त्री केपी शर्मा ओलीप्रति किन यस्तो दुःखको खबर आयो त, यसबारेमा पनि सम्प्रेषण गर्नेछौँ। पूर्व राष्ट्रपति भण्डारीलाई यति बेला सिराहामा किन गरियो यस्तो खालको स्वागत, यसबारेमा पनि जानकारी निकै महत्त्वपूर्ण रहेको छ भने कुलमान घिसिङ, रवि लामिछाने र हर्क बालेन मिलेर पार्टी खोल्ने हुन् त, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ। आजको समाचार निकै महत्त्वपूर्ण छ। सहकारी सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने रवि लामिछाने रिहा हुने लगभग पक्का पक्की भएको, तर सरकारले दुई कारणहरू लुकाएको र ती कारण लुकाएपछि प्रमाण प्रष्ट बाहिर आएकोमा भन्नेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबरबाट। दर्शक महानुभावहरू, महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्छ, बालेन्द्र शाहको सन्दर्भबाट सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको टिप्पणी गरिरहेका छन्। शनिबार काठमाडौँमा आयोजित 33औं महानगर प्रहरी दिवसको विशेष कार्यक्रममा बोल्दै मेयर शाहले आफू सानो हुँदा हलिउडको फिल्ममा देख्ने सिटी प्रहरी शैलीमा अहिले काठमाडौँ महानगर प्रहरीले काम गरेको बताइरहेका छन्। उनले फिल्ममा मात्र देखिने जस्तो काम वास्तविकमा देखिनु गर्वको विषय रहेको समेत उल्लेख गरेका छन्। उनका अनुसार काठमाडौँ महानगरपालिकाको काम गर्ने शैली सिक्न धेरै स्थानीय तहहरू उत्सुकता देखिएको समेत बताएका छन्। त्यसमा महानगर प्रहरीले योगदान गरिएको उल्लेखनीयमा पनि उनको भनाइरहेको छ। मेयर शाहले सार्वजनिक सम्पत्ति संरक्षण, अतिक्रमण हटाउने, महानगरभित्र सुशासन र व्यवस्था कायम गर्ने लगायतका क्षेत्रमा महानगर प्रहरीले प्रभावकारी भूमिका निर्वाह गरेको प्रशंसा गरेका छन्। उनले काठमाडौँबाट धेरै पालिकाहरूले सिक्न खोजिरहेका छन्, त्यो सिकाइमा महानगर प्रहरीको योगदान महत्त्वपूर्ण छ। तपाईहरूको काम देख्दा कहिले काहीँ हलिउड फिल्म हेरे जस्तो लाग्छ, जुन खुसीको कुरा पनि हो। उनले काठमाडौँ महानगर प्रहरीलाई राजधानीकै पर्यायवाचक पहिचानको रूपमा स्थापित भएको उल्लेख गर्दै आगामी दिनमा अन्य सिटी प्रहरी र स्थानीय सरकारका लागि पनि सिकाइको स्रोत बन्न सक्ने विश्वास समेत व्यक्त गरेका छन् बालेन शाहले। रवि छुट्ने भएपछि प्रचण्डलाई सुरु भयो छटपटी। यो कुरा प्रष्ट छ कि यदि रवि लामिछाने छुट्ने भएर उनको राजनीतिमा पुनरागमन गरे भने सबैभन्दा बढी असुरक्षित माओवादी र त्यसका नेता पुष्पकमल दाहाल प्रचण्डलाई हुनेछ। किनभने दुई ठूला पुराना पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस जति नै घटे पनि समानुपातिक र प्रत्यक्ष गरी पहिलो र दोस्रो स्थानमा भइरहने त छैनन्, तर पनि आकार सानो ठुलो पक्का हुनेछ। यदि रासपाले चमत्कार नै गर्यो र देखायो भने पनि पहिलो नै बने पनि त्यसपछिका दल नेकपा एमाले र नेपाली काङ्ग्रेस हुनेछन्। यही भएर पनि हुन सक्छ सबैभन्दा जोखिममा प्रचण्ड छन्। एक त अब उनले चुनावमा कसैको भुइँ चढ्न पाउने छैनन्। काङ्ग्रेस र एमाले बरु आपसमै मिल्न सक्छन्, तर प्रचण्डलाई काँध थाप्न कोही पनि आउने छैनन्। प्रचण्डकी छोरीलाई पनि अब काङ्ग्रेस एमाले आफ्नो सिट दाउमा राखेका छैनन्। आउँदो चुनावमा काङ्ग्रेस र एमाले माओवादीसँग किन पनि गठबन्धन गर्ने छैनन् भने अब उनीहरू जितका लागि भन्दा पनि आफ्नो मत र संगठन सुरक्षित गर्न मात्रै भए पनि सबै निर्वाचन क्षेत्र आफ्नो उम्मेद्वार पठाउने भएका छन्। विगतमा प्रचण्डले जसमाथि चढ्यो उसैको काँध बिस्ट्याउने खालका चत्रिकला गरिसकेका छन्। त्यसैले प्रचण्ड प्रवृत्तिको अन्त्य नै आउँदो चुनावको एउटा महत्त्वपूर्ण एजेन्डा बन्नेवाला छ। यही भएर पनि हुन सक्छ उनी रविलाई जेलभित्र थुनिरहेको बेला बाहिर रविका पक्षमा बोलेर उनको लोकप्रियतालाई भजन गाए जस्तो समर्थकहरूको सहानुभूति बटुल्ने दाउमा छन्। त्यही कारण प्रचण्डकै योजना र निर्देशनमा रवि थुनिएका हुन् भन्नेमा पनि कुनै दुविधा छैन। अहिले प्रचण्ड र रमेश लेखकको अघोषित साँठगाँठ छ भन्ने कुरा अरूले नबुझे पनि काङ्ग्रेसभित्र पूर्णबहादुर खड्कादेखि बालकृष्ण खाँडसम्म गृहमन्त्री प्रशासन बुझेका नेताहरूले राम्रोसँग बुझेका छन्।
रविलाई थुनेर रमेश लेखकले प्रचण्ड र आर्जु राणा देउवालाई एकसाथ रिझाउने मौका पाएका छन्। तर रविले आफूमाथि लागिरहेको बिगो बराबरको रकम नै अदालतमा बुझाइसकेपछि उनलाई थुनामै राख्नुपर्छ भन्नेहरूमध्ये धेरैको मुखमा बुझो लागेको छ। तर यस अवस्थामा न्यायिक प्रक्रियामा एउटा कोर्स समेत लिइरहेको छ। जिल्ला अदालतले रविलाई छाड्ने आँट नगरे पनि सके उच्च अदालतबाट नसके सर्वोच्च अदालतबाट उनी अब अवश्य छुट्नेछन्। रविलाई जेलमा थुनेर उनको स्पेस कब्जा गर्ने दाउमा रहेका प्रचण्डलाई अहिले यही कारण टेन्सन भइरहेको छ। नेपाली राजनीतिको एउटा लोक उन्मुख पार्टीका नेता प्रचण्ड छेपारोलाई समेत लक्षित तुल्याउने गरी रङ फेर्न सक्दछन्। उनले त्यो चरित्र रविका हकमा बारम्बार देखाइसकेका छन्। त्यसैले त उनी बेला बेला गोहीको आँसु झारिरहन्छन्, रविका समर्थनको ताली खाने प्रयास गरिरहन्छन्। तर जतिसुकै प्रयास गरे पनि रविका समर्थन कम्तीमा प्रचण्ड जस्ता नेतालाई बोकेर हिँड्ने छैनन्। प्रचण्डलाई बोक्ने स्तरको चेतना भएका कार्यकर्ता रासपामा छैनन्। प्रचण्डले 10 वर्ष जनयुद्धका नाममा ढाँटेका कारण धोका खाएर हिँडेका ती युवा क्रान्तिकारीको हालत के छ र प्रचण्ड परिवारको मोज मस्ती अनि सत्ता तथा अर्थतन्त्रमा हाली मुहाली कस्तो छ भनेर छुट्याउन सक्ने खुबी प्रत्येक रासपाका कार्यकर्ताहरूसँग छ। प्रचण्ड जस्तो कतै राजनीतिक सीमाविहीन मान्नेका जस्ता र मानव अधिकार उल्लङ्घन गर्ने जस्ता र अन्तर्राष्ट्रिय जाति हुने गरेका छन्। नारा त कति हो कति घन्काउने, तर काम भने चुइक्क सार्न नसक्ने। कहिले देशभित्र 22 24 खालका जातीय राज्यका नाराको कन्फ्युजन गराएर गरिब र बेरोजगार नेपालीको भिड जम्मा गरेर रासपा बनेको पार्टी होइन। रासपा एक उन्नत चेतना भएको वर्गले भरिएको पार्टी हो। पूर्व राष्ट्रपति भण्डारीलाई सिमरामा 51 किलाको मालाले स्वागत गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई शनिबार सिमरामा विमानस्थलमा 51 किलोको मालाले स्वागत गरिएको छ। वीरगञ्जमा आयोजना हुन लागेको महिला सम्मेलनमा सहभागी हुन आउने क्रममा भण्डारीलाई सिमरा विमानस्थलमा 51 किलोको मालाले स्वागत गरिएको हो। पूर्व राष्ट्रपति भण्डारीलाई स्वागत गर्न एमाले स्थायी कमिटी सदस्य मुकुन्द न्यौपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, केन्द्रीय सदस्य अरविन्द सिंह र प्रदेश सचिव मनोज पौडेल, जितबहादुर सीमा उपमहानगरपालिका नगर उपप्रमुख भोला प्रसाद अधिकारी, जितपुर सिमरा नगर कमिटी अध्यक्ष तिलोकन्द्र विक्रम शाह सहितका नेता कार्यकर्ताहरूले स्वागत गरेका हुन्। भण्डारीलाई स्वागत गर्न बाराको चारवटै निर्वाचन क्षेत्रबाट एमालेका कार्यकर्ता र स्थानीय उपस्थिति भएका थिए। भण्डारी विमानस्थलको बाहिरसम्म लामबद्ध भएर बसेका नेता कार्यकर्ता र स्थानीयसँग भेटवार्ता समेत गरेकी हुन्। कुलमानसँग किन क्रुद्ध भए प्रचण्ड? वर्षमानले पनि मिलाए बोलीमा हमा ह। आउनुहोस्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुलमान घिसिङसँग क्रोध बनेका छन्। कुनै बेला कुलमानले नै लोड सेडिङ अन्त्य गरेको प्रचण्डको बोलीमा केही फरक थिएन। सरकारले गत चैतमा कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा माओवादीले त्यसैलाई मुद्दा बनाएको थियो। कुलमान बिना प्राधिकरण नै चल्न सक्दैन भन्ने व्याख्या स्थापित गर्न खोजेको माओवादी नेताहरू अहिले गुमचुम रहेका छन्। कारण थियो कुलमानलाई माओवादीले अगाडि बढाएको थियो र प्राधिकरणबाट बाहिरिएपछि उनी माओवादीमा प्रवेश गर्छन् भन्ने अनुमान गरिएको थियो। तर प्रचण्डको अनुमान फेल खाएपछि उनी रन्थनिएका छन्। कुलमान माओवादीमा प्रवेश होइन बरु नयाँ राजनीतिक दल खोल्ने भन्दै मध्यपूर्व देश घुमिरहेका छन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूसँग भेटघाट गरिरहेका छन्। त्यति मात्र होइन, आफू कहिल्यै माओवादी नरहने समेत दाबी गरिसकेका छन्। त्यसपछि प्रचण्ड क्रोध बन्न पुगेका हुन्। हुन त काठमाडौँमा लोड सेडिङ व्यवस्थापन गरे बापत कुलमान घिसिङले देशभर लोड सेडिङ मुक्त भएको भन्दै जस पाए। समय यस्तो आयो कि कुलमान विरुद्ध बोल्ने माथि साइबर ब्युरो समेत लाग्न थाल्यो। यतिबेला साइबर अपराध समेत लाग्न थाल्यो। तर पहिलो कार्यकाल सकेर घर गएका कुलमानलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले फेरि नेपाल प्राधिकरणको नेतृत्वमा लगेको थियो। प्रचण्डको सचिवालयले 2079 को चुनावमा कुलमानको पोस्टर पनि प्रचार प्रसारको माध्यम बनाएको थियो। पछि फेसबुकबाट डिलिट गरियो। तर अहिले भने प्रचण्ड कुलमानको नाम नलेही उनी विरुद्ध भाषण गर्दै हिँड्न थालेका छन्।
प्रचण्डले कुलमानको नाम नलिई नागरिकले लोड सेडिङको अन्त्य गरेको जस प्राधिकरण नेतृत्वलाई दिएको असन्तुष्ट व्यक्त गरेका छन्। तर मान्छेहरू टेक्निकलीमा भएको र यसमा मान्यता दिएर अगाडि बढ्नुपर्ने, सबैले गर्यो भने जस्तो गरी प्रचार गर्ने जो भएको छ त्यो पनि त्यति न्याय सङ्गत नभएको भन्दै प्रचण्डले उल्लेख गरेका छन्। कुलमानको अभिव्यक्तिपछि पूर्व ऊर्जा मन्त्री समेत रहेका माओवादीका उपमहासचिव वर्षमान पुनले पनि बोलीमा लोली मिलाएका छन्। उनले पनि प्रश्न उठाएका छन्, नेपालमा राजनीतिक निरन्तरता छैन र कहिले उत्तर चढाव भइरहेको छ, तर पनि माओवादीले जस्तो काम कसैले गर्न नसकेको भन्दै आफ्नो दम्ब दिइरहेका छन्। नवीकरणीय ऊर्जाको क्षेत्रमा नीतिको निरन्तरता छ, उनले भने झन्डै 2 दशकदेखि एउटै नीति छ। नीतिगत निरन्तरताकै परिणाम कुनै बेला 18 घण्टासम्म लोडसेडिङ हुने देशमा थियौँ हामी, त्यो अन्त्य भयो। छिमेकमा निर्यात गर्दै आएका थियौँ, अहिले पनि निर्यात भइरहेको छ। कुलमानलाई 2073 सालमा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणमा लगेका थिए। मन्त्री परिषदले निर्णय हुने भएपछि विभागीय मन्त्री उनी थिए। पहिलो कार्यकाल सकिएपछि उनको भौतिम भएको थियो। बरु हितेन्द्र देव शाक्य प्राधिकरणमा आए, तर केपी ओलीको सरकार ढलेपछि सरकारले हितेन्द्र देवलाई ऊर्जा आयोगको सचिवलाई लखटेर कुलमानलाई फेरि ल्याएको थियो। फेरि ओली प्रधानमन्त्री बनेपछि कुलमान गत चैतमा बर्खास्त परेका थिए। अहिले हितेन्द्र देव शाक्य प्राधिकरणमा छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग आज साँझ प्रधानमन्त्री ओलीको 20 मिनेट भेटवार्ता हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको चिनिया राष्ट्रपति सी जिनपिङसँग आज भेटवार्ता हुने भएको छ। आजै चीनको तियाङजिङ प्रस्थान गरेका प्रधानमन्त्री ओलीको आज साँझ पख राष्ट्रपति सी जिनपिङसँग करिब 20 मिनेट भेटवार्ता हुने भएको हो। तियानजिङ गेस्ट हाउसमा हुने भेटवार्तामा राष्ट्रपति सीले 5:30 देखि 5:50 सम्म समय उपलब्ध गराएको परराष्ट्र स्रोतले जानकारी दिएको छ। साङ्घाई सहयोग संगठन MCCO को शिखर सम्मेलनका लागि प्रधानमन्त्री ओली आज अपराह्न 3 बजे नियातिजिङ स्थित बिनहाई अन्तर्राष्ट्रिय विमानस्थल पुगेका छन्। ओलीलाई नित्याजिङका उपमेयर र चीनका लागि नेपाली दूतावास डाक्टर कृष्ण प्रसाद ओली लगायतले स्वागत गर्नेछन्। तिजाङसँग पनि प्रधानमन्त्री ओलीको बसोबासको प्रबन्ध विमानस्थलबाट करिब आधा घण्टा पर रहेको नदी किनारा स्थित होल्डिङ इन होटलमा गरिनेछ। होटलमा पुगेर केही बेर आराम गरेपछि ओली राष्ट्रपति सी जिनपिङसँग भेटवार्ताका लागि नित्याजिङ गेस्ट हाउसतर्फ जानेछन्। चिनिया पक्षले राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ताका लागि 20 मिनेटको समय उपलब्ध गराएको छ। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार अपराह्न 5:30 देखि 5:50 सम्मको अवधि तोकिएको छ। ओली नित्याजिङ नपुग्दासम्म कारणवश त्यही भएको थियो, त्यसैले ट्याम अलि पर धकेलिएको हो। राष्ट्रपति सी जिनपिङसँग प्रधानमन्त्री ओलीको भेटवार्ता प्रतिनिधि मण्डल स्तरमा हुनेछ। त्यस क्रममा प्रधानमन्त्री ओलीका साथ अन्य 12 जना नेपाली अधिकारीहरूले सहभागी हुनेछन्। सी जिनपिङसँगको भेटवार्तामा सहभागी नेपाली प्रतिनिधि मण्डलका वरिष्ठ सदस्यहरूमध्ये 8 जना अगाडिको सिटमा रचान अगाडि पछाडि भएर जानेछन् र प्रधानमन्त्री ओलीका साथ अगाडिको सिटमा हुनेहरू पूर्व उपप्रधानमन्त्री तथा प्रतिनिधि सभा सदस्य रहेका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, प्रधानमन्त्री समेतका आर्थिक सल्लाहकार विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, एमाले नेता एवं सांसद छविलाल विश्वकर्मा, परराष्ट्र सचिव अमृत बहादुर राई, चीनका लागि नेपाली दूतावास कृष्ण प्रसाद ओली र चीन मामिला हेर्ने परराष्ट्र मन्त्रालयको उत्तर पूर्वी महाशाखा प्रमुख सहसचिव भिर्गी ढुङ्गाना पनि रहनेछन्। सीसँगको प्रधानमन्त्री ओलीको भेटवार्तामा पछिल्लो सिटमा रहने अधिकारीहरूमा प्रधानमन्त्री ओलीका प्रमुख निजी सचिव राजेन्द्र बज्राचार्य र बेजिङ स्थित नेपाली दूतावासकी उपनियोग प्रमुख रोशन खनाल र दूतावासका कन्सुलर सविता नर्मकी र परराष्ट्र मन्त्रालयका उपसचिव मनहरि ढुङ्गाना रहनेछन्। त्यसपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि प्रधानमन्त्री ओलीको भेटवार्ता सोमबार 16 भदौमा नित्याजिनमै हुनेछ। भेटवार्ता स्थितमा नित्याजिन मेन्जियाङ कन्भर्सेसन गरेर सेन्टरमा उनीहरूको भेटवार्ता हुनेछ।
जानकारीका अनुसार सोमबार साँझ 6:45 देखि 7:15 सम्म दुई शीर्ष नेताहरू बीच भेटवार्ता हुनेछ। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बाहेक प्रधानमन्त्री ओलीले नित्याजिङमा थप दुई मुलुकका कम्बोडियाका प्रधानमन्त्री र लाओसका राष्ट्रपति समक्ष पनि भेटवार्ता गर्नेछन्। त्यसपछि सोमबार 16 भदौ बिहान 9:30 देखि 10:15 सम्म लाओसका राष्ट्रपति थोजुङगङसँग पनि सिओसँग भेटवार्ता हुनेछ र कम्बोडियाका राष्ट्रपति हुन माड्रिकसँग पनि भेटवार्ता हुनेछ। भदौ 15 देखि 16मा नित्यानिजमा हुने एसिओ शिखर सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सहभागी जनाउने प्रधानमन्त्री ओली मंगलबार 17 भदौमा नित्यानिजबाट बेल्जियम प्रस्थान गर्नेछन्। नित्यानिजमाबाट बेल्जियम सञ्चालित द्रुत गतिको रेल चढेर उनी चिनिया प्रधानमन्त्री पुग्नेछन् भने चिनिया प्रधानमन्त्रीसँग उनी राजधानी पुग्नेछन्। बेल्जियमका लागि उनी नित्यानिजबाट मंगलबार बिहान 11 बजे रेल चढ्नेछन् भने 35 मिनेटको रेल यात्रापछि बेल्जियम स्थित साउथ रेलवे स्टेसनमा ओर्लनेछन्। वीरगञ्जको हैजा पुष्टि नै नभई प्रधानमन्त्रीले गरे 3 जनाको मृत्यु घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीले हैजाबाट पर्साको वीरगञ्जमा 3 जनाको मृत्यु भयो भनेर संसदलाई भ्रामक प्रचार गरिरहेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले हैजा महामारीबाट पर्साको वीरगञ्जमा 3 जनाको मृत्यु पुष्टि भएको बताएका थिए। तर पर्साका प्रमुख जिल्ला अधिकारी स्वास्थ्य कार्यालय पर्सा नारायणी छेत्रीले अस्पतालको साथै स्वास्थ्य मन्त्रालय मातहतको एपिओडीमा पनि तथा रोग नियन्त्रण महाशाखाले समेत वीरगञ्जमा फैलिएको हैजाबाट कसैको पनि मृत्यु पुष्टि नभएको प्रश्न पारेका छन्। यस्तै प्रभावित क्षेत्र वीरगञ्ज महानगरपालिकाका मेयर राजमान सिंहले पनि नगरपालिकाभित्र यस्तो कुनै कसैको मृत्यु नभएको बताइरहेका छन्। तर मृत्यु भएको बारे आफूलाई थाहा नभएको बताएका छन्। तर प्रधानमन्त्रीलाई नै गलत ब्रिफिङ कसरी भयो भनेर उनले आश्चर्य प्रकट गरेका छन्। मैले सिडिओ साहबसँग पनि कुरा गरेँ, नारायणीका पेशुङसँग पनि कुरा गरेँ, सम्माननीय ज्यूहरूसँग पनि कुरा गरेँ, तर 3 जनाको मृत्यु भयो भनेर कसले रिपोर्ट दियो, जबकि एक जनाको पनि मृत्यु भएको छैन र मृत्यु भयो भनेर पुष्टि हुन सकेको छैन। अन्य कारणले मृत्यु भएकालाई हैजाकै कारणले मृत्यु भयो भनेर गलत प्रचार समाचार समेत आइसकेको उल्लेख गर्दै उनले यसबारे आफू अभिज्ञ भएको बताएका छन्। उनले महानगरपालिकाको तर्फबाट हैजा नियन्त्रणका लागि निरन्तर प्रयास भइरहेको बताएका छन्। त्यस्तै नारायणी क्षेत्र अस्पतालमा पनि पेशु डाक्टर चुमन लाल दासले पनि पर्सामा हैजाबाट मृत्यु नभएको, बरु हैजाका बिमारी भने थपिँदै गएको, तर हैजाकै कारणले मृत्यु नभएको पुष्टि गरेका छन्। उता हैजाको कारणले मृत्यु भयो भन्ने प्रष्ट भइसकेको छैन, पुष्टि भइसकेको छैन। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गर्दै हैजाबाट 3 जनाको मृत्यु भयो, दुःख व्यक्त गर्दछु भनिरहेका छन्। यस्तो अवस्थामा जे मुखमा आयो त्यही बोल्ने प्रवृत्तिले पनि सायद होला नेपालको विकास हुनुमा कुनै पनि स्थिरता देखिएको छैन। देशका यी मुख्य राजमार्गमा अवरोध कायमै, कोशीदेखि सुदूरपश्चिमसम्म सवारी आवतजावत गर्न प्रभावित भएको छ। लगातारको वर्षा, बाढी र पहिरोका कारण देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएको छ। नेपाल प्रहरीले आज सार्वजनिक गरेको विवरण अनुसार कोशीदेखि सुदूरपश्चिम प्रदेशसम्मका राजमार्गहरूमा सवारी आवत जावतमा प्रभावित भएको छ। 9वटा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन् भने केही एकतर्फी सञ्चालन भएका छन्। कोशी प्रदेश सङ्खुवासभा जिल्लाको भोटेखोला गाउँपालिका 4मा वरुणमा बाढीको कारण कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 तीन धुरेमा पनि पहिरोकोले मध्य पहाडी लोकमार्ग एकतर्फी सुचारू भएको छ। त्यस्तै बागमती प्रदेशमा सरसुबा जिल्लाको गोसाईकुण्ड गाउँपालिका 2मा बाढीका कारण नेपाल चीन नाका जोड्ने पुल बगाउँदा 1.5 महिनादेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै सोही गाउँपालिकाहरूमा पनि स्याउ, पाङकिङ र मेदुडालमा पनि क्षेत्रमा पहिरोले पर्सामा सबै बाटोहरू सखा पारेको छ। साथै उत्तरगङ्गा गाउँपालिका 5 नौबिसे बाढीले गस्तीमा पसेर त्रिशुली पसेर मैलुङमा पनि एकतर्फी मात्र सञ्चालन भएको छ भने मुख्य राजमार्गहरू 5 मुख्य राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। रोहितको शतकमा नेपालले साउथ अस्ट्रेलियालाई हराएको छ।
कप्तान रोहित पौडेलको अभिजित शतक मतबाट नेपाली क्रिकेट टोलीले साउथ अस्ट्रेलिया MAS सँगको अभ्यासमा 1-1 खेल जितेको छ। शनिबार भएको खेलमा साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 5 बल बाँकी छँदा 8 विकेटको क्षतिमा भेटाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले अजीवित 101 रन बनाए। 161 रन 8 विकेट गुमेको अवस्थाबाट रोहित र सोमपाल कामीले अर्धशतकीय साझेदार गरेका थिए। सोमपाल 40 रनमा अजीवित रहे। त्यसपछि टस आएपछि ब्याटिङको निम्तो पाएको साउथ अस्ट्रेलियाले निर्धारित 45 ओभरमा 242 रनमा अल आउट हुँदै नेपाललाई 243 रनको लक्ष्य दिएको थियो। साउथ अस्ट्रेलियाका लागि ह्यारिक मानित्रेमा पनि सर्वाधिक 63 रन बनाएका थिए र दुया हाबुलले पनि त्यही रन लिएर नेपाललाई जित्ने जित्ने भनेको अवस्थामा नेपालले उल्टो जितेर कीर्तिमान कमाएको छ। एमाले भन्यो, कुलिङ पिरियड राखौं तर 2 वर्षको अवधि घटाउँ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा निजामती सेवा विधेयकमाथि छलफल जारी भएको छ, जहाँ नेकपा एमालेका सांसद गोपाल भट्टराईले सबै सरकारी कर्मचारीलाई राजीनामा वा अवकाशपछि कुलिङ पिरियड लाग्ने गरी विषय छुट्टै ऐनमा राख्न सकिने आफूहरूको प्रस्ताव रहेको बताएका छन्। यथापित यही अडानमा रहिरहने आफूहरूको कुरा रहेको उल्लेख गर्दै उनले 2 वर्षको अवधि घटाउने प्रस्ताव गरेका छन्। उनले भनेका छन्, 2 वर्षको भने अवधि घटाउनु पर्नेछ। यसअघि एमालेका 5 सांसद राष्ट्रपतिबाट मनोनित सांसद अञ्जना साक्यले निजामती विधेयकमा कुलिङ पिरियडको प्रावधान नराख्ने प्रस्ताव गरेका थिए। शनिबारको छलफलमा भने एमाले सांसद भट्टराईले कुलिङ पिरियड राखौं तर 2 वर्षको अवधि घटाउँ भन्ने प्रस्ताव राखेका हुन्। राजमार्ग केन्द्रित आन्दोलन गर्ने उखु किसानको चेतावनी। उखु उत्पादन महासंघ नेपालले उखु किसानको समस्यालाई लिएर राजमार्ग केन्द्रित आन्दोलन घोषणा गरेको छ। महासंघका केन्द्रीय अध्यक्ष श्री राम प्रसाद यादवले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले तोकेको मूल्य अनुसार भुक्तानी नपाउँदा किसानहरू आर्थिक सङ्कटमा परेका छन्। यसले उनीहरूको जीविकोपार्जनमा समेत गम्भीर असर पारेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, किसानहरूको उत्पादन गरेको उखुको मूल्य समयमा नपाउँदा उनीहरू ऋणमा डुबेका छन् र आगामी उत्पादन चक्रमा समेत असर पर्ने देखिएको छ। महासंघले राजमार्गमा शान्तिपूर्ण धरना, र्याली तथा सरकारलाई चेतावनी दिने कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ। आन्दोलनमा सहभागी हुन सबै उखु किसानहरूलाई आह्वान गरिएको छ। एकता नै हाम्रो शक्ति हो। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो माग नसुनेसम्म हामी आन्दोलन जारी राख्नेछौँ। महासंघले उखुको न्यूनतम समर्थन मूल्य तत्काल घोषणा गरियोस् र किसानहरूलाई वर्षौता र रकम तुरुन्त भुक्तानी गरियोस् र चिनी मिलहरूलाई पनि नियमन गर्न लगाइयोस् भन्ने उनीहरूको माग छ। कम्युनिस्ट नेतृत्वको सरकार लुटतन्त्रको संरक्षणमा जुटेको अध्यक्ष नेपालको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारमाथि तीव्र आलोचना गर्दै लुटतन्त्रको संरक्षणमा जुटेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी मजदुर जिल्ला कमिटी प्रथम अधिवेशनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले हालको सरकारले जनविरोधी र मजदुर विरोधी नीति अघि सारेको आरोप लगाएका छन्। अहिलेको सरकारलाई कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार भनिए पनि यसको प्रवृत्ति दक्षिणपन्थी अवसरवादी छ भन्ने छवि देखिएको उनले बताएका छन्। क्रान्तिकारी सिद्धान्त र समाप्त पारेको भन्दै दलाल पुँजीवादीहरूको सेवा गर्ने, बिचौलियाको सम्प्रेषण गर्ने, दलालको काम गर्ने गरेको उनको भनाइ छ। नेपालले अहिलेको सरकार सुशासन होइन, लुटतन्त्रलाई संरक्षण गर्ने दिशामा अगाडि बढेको दावी गर्दै त्यस विरुद्ध एकीकृत समाजवादी पार्टी निरन्तर विरोध र भागभण्डामा लागेको समेत आरोप लगाएका छन्। उनले मजदुर वर्गका अधिकार र हित विरुद्ध सरकारको नीति रहेको भन्दै त्यसको तीव्र विरोध गर्दै पार्टी श्रमिक वर्गको पक्षमा दृढतापूर्वक उभिने समेत प्रश्न पारेका छन्। उनले भने, अहिलेको सरकार सुशासन होइन, लुटतन्त्रलाई संरक्षण गर्ने गरेको र त्यस्ता काममा जुटेको हुनाले वर्तमान सरकारको जनविरोधी नीतिको हामी विरोध गर्न गरेका छौँ। वर्तमान सरकारको मजदुर विरोधी नीतिको हामी आलोचना र भण्डाफोर गर्दछौँ, अध्यक्ष नेपालको भनाइ छ।
घर जग्गा कारोबारमा भारी गिरावट, असारको तुलनामा 40%ले घट्यो कारोबार। नेपाल राष्ट्र बैंकले घर जग्गा कारोबारमा कर्जा प्रभाव बढाउने गरी लक्षित मौद्रिक नीति ल्याए पनि यति बेला घर जग्गाको कारोबार भारी गिरावट आएको छ। नेपाल जग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले नेपाल न्युज बैंकसँगको विशेष कुराकानीमा गत असारको तुलनामा घर जग्गाको कारोबार करिब 40%ले घटेको बताएका छन्। असारको तुलनामा त करिब 40% जतिले कारोबार घटेको अवस्था छ। पुरानै किताबाट भइरहेका जग्गाहरू किनबेच गर्न रोकिएको छैन, तर नयाँ किताबाट रोकिँदा समस्या परेको हो। उनले भने, घर जग्गा व्यवसाय एउटा मास्टर इन्डस्ट्री भएकाले पनि यसको कारोबार बन्द हुँदा मानिसहरू मर्कामा परेको बताइएको छ। सरकारले लागू गरेको भू उपयोग नियमावली अनुसार स्थानीय निकायहरूले जग्गा वर्गीकरण नगरेको भन्दै सरकारले गत साउन 1 गतेबाट जग्गाको किताबाट पूर्ण रूपमा रोक लगाएको छ। कुल 753 स्थानीय तहहरूको हालसम्म भू उपयोग नियमावली अनुसार 500 स्थानीय तहले मात्रै भू उपयोग नियमावली अनुसार जग्गा वर्गीकरण गरेका छन्। किता कार्ड बन्द भएर अब जग्गा बेच्न नपाउने भएपछि घर जग्गा कारोबार अब सुस्त भएको घिमिरेको भनाइ छ। भूमि सुधार मन्त्रालयबाट पत्रचार।